अहिले चाहिँ म अलिकति थाकेर, खास भन्नुपर्दा चाहिँ म धेरै दौडिन सक्दिनँ र अलि अलि बचेर पनि खेलिरहेको छु, किनभने उमेर बढ्दै गएपछि अलिकति हड्डीको याद ख्याल गर्नु भन्छ।
बुढेसकाल लाग्यो हो सर?
बुढेसकाल हो कि जस्तो भएर अनि अलिक कम दौडिने, अलिक सेफ खेल्ने, अल्झाउने कार्यक्रम मेरो बढी हुन्छ।
खेल र अब कलाकारिताको अन्तर भन्ने पनि उस्तै उस्तै हो होइन। उहाँहरूको खेलको माध्यमबाट आफूलाई चाहिँ एकदमै अब्बल बनाउनुहुन्छ, हामीले कलाकारिता क्षेत्रबाट, गायनबाट, मोडलिङबाट एउटा अब्बल बनाउँछौँ होइन। र हजुर
सबैको आफ्नो प्याटर्न हुन्छ नि त, उहाँहरूले अब खेलकुद आफ्नै काम सम्झेर खेलकुदलाई माया गरेर, हजुर राजनीतिकतिर भन्नुभयो, राजनीतिक र कलाकारको पनि छुट्टै प्याटर्न हुन्छ।
राजनीतिक
जस हामी अब कलाकार भएपछि हामीले हाम्रो काम गीत गाएर हुन्छ कि मोडलिङ गरेर हुन्छ कि हाम्रो छुट्टै फिल्ड छ। राजनीतिक पनि उहाँहरूको एकदमै राम्रो कसरी हुन्छ देश बनाउने, कसरी राम्रो गर्ने भन्नेतिर हुनुहुन्छ नि त।
दुवैजना एक अर्काको परिपूरक हुन् भन्ने चाहिँ लाग्छ।
दुवैजनाको एकदम कि एकअर्का त्यस्तै हो
देश बनाउने मान्छे पनि चाहियो।
दर्शकहरूको लागि काम गर्ने हो होइन। कसले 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 कसको तर्फबाट? हाम्रो तर्फबाट चार भएछ भन्दै थिएँ नि म, मेरो तर्फबाट एक गोल फेरि त्यहाँ भइसक्यो। म धेरै खट्नु पर्दैन, मेरो साथीहरूले हानिसक्नुहुन्छ।
भनेपछि यहाँ यो देशमा नेताभन्दा कलाकार धेरै बलियो रहेछ।
जस अब लागिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ, आफ्नो तर्फबाट सबैजनाले चाहिँ गरिराख्नु भएको छ होइन।
लागिराख्नु भएको छ।
अब कतिपय कुरा राम्रा कुरा पनि मिडियाबाट जाउन् भन्ने चाहिँ हो, नराम्रा कुरा मात्रै मिडियामा चाहिँ नआओस् होइन। उहाँहरूले देश बनाउनु भएको छ, धेरै धेरै बनेको छ पनि भनौँ न। हजुर
जस्तै यो नेपालमा समावेशीको कुराहरू धेरै नै उठ्ने गरिन्छ,
त्यस्तो छ मेरो पनि चलन चाहिँ। म धेरै एकदम त्यो शौकिन छैन, स्वास्थ्य खत्तम हुन्छ त्यो थाहा छ मलाई।
भनेपछि स्वास्थ्यको लागि तपाईँ धेरै ध्यान दिनुहुन्छ।
अलिकति ध्यान दिने, खानपानमा अलिकति ध्यान दिने, अनि अलि मर्निङ वाक हिँड्ने। मर्निङ वाक हिँड्नु नभ्याएको दिनमा बजारतिर पनि मास्क लाएर हिँडिदिने बरु हिँडेर हिँडेर भ्याइन्छ भने गाडीको प्रयोग नगर्ने।
जस्तै चलचित्रमा तपाईँ नेता बन्ला अथवा नेताको कार्यकर्ता बन्नु होला होइन?
हजुर।
अनि अहिले त्यस्तो फुटबल खेल्दिनँ, तर एकदमै मनपर्छ फुटबल, हेर्नु मन लाग्छ आफूलाई चाहिँ, खेल्न मन लागि आउँदैन भनौँ न, त्यस्तो खेल्दिनँ। अहिले चाहिँ यत्तिकै रमाइलोको लागि, अब हाम्रो यो फ्रेन्डली म्याच हो नि त, त्यही भएर रमाइलोको लागि दादाले रिक्वेस्ट गरेर ल मलाई पनि अब खेल्छु नि त भनेर त्यस्तो खेल्न चाहिँ आएर खेले होइन कि।
कतिको गाह्रो रहेछ यो खेल्नका लागि?
गाह्रो हुन्छ नि, दौडेको दौडी गर्नु पऱ्यो है, एकदमै गाह्रो हुन्छ।
हो नि।
अघि एकैछिन दौडिँदा त स्या स्या भइरहेको थियो, अब यसको लागि त त्यही अनुसारको बानी हुनुपर्छ कि है।
यस्तो हो, अब हरेक कुरामा हरेक क्षेत्रमा आफ्नो किसिमको गाह्रो चाहिँ छ होइन। फुटबलमा पनि भलिबलमा पनि त्यत्तिकै गाह्रो छ, गायन क्षेत्र
त्यसको अर्थ फेरि स्वतन्त्रताको नाममा चाहिँ फेरि उच्छृङ्खलता हुनु हुँदैन, त्यो एउटा पाटो छ। र खालि सामाजिक सञ्जालको दुरुपयोग नहोस् भन्ने आशयले यो विधेयक ल्याएको हो कि भन्ने जस्तो त्यहाँनिर देखिन्छ। यसलाई ठ्याक्कै मैले यही हो भन्न चाहिँ सकिँदैन। कहिलेकाहीँ चाहिँ हामीलाई पनि असर गरिरहेको हुन्छ, जस्तो हाम्रो चलचित्रहरू पनि पाइरेसी भइरहेको हुन्छ, के भइरहेको हुन्छ, त्यस्तो चाहिँ नभए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ।
हजुर, त्यो पनि सामाजिक सञ्जालमै हुन्छ त्यस्तो कामहरू।
सामाजिक सञ्जालमै हुन्छ त्यो।
यस्तो सन्देश भन्दा पनि हाम्रो राष्ट्रिय युवा सङ्घको आयोजनामा केपी ओली कप चाहिँ फागुनको 11 गतेदेखि 19 गतेसम्म हुँदैछ। त्यहाँ चाहिँ सबैजनालाई फर्स्ट अफ अल आयोजक टिमलाई एकदमै शुभकामना दिन चाहन्छु। अनि जति नजिक हुनुहुन्छ फुटबललाई एकदम माया गर्ने जतिजना हुनुहुन्छ सबैजना आइदिनु होला, हामी पनि जान्छौँ, सबैजना आइदिनु होला भन्ने।
त्यही हो, सबैजना आउनु होला भन्न चाहन्छु।
त्यस पछाडि माग्ने राजा आउँदैछ र माग्ने राजाभन्दा पछाडि माइती घरको छायाङ्कन चाहिँ रेगुलर रूपमा मेरो चाहिँ सेड्युलमा छ।
यो माग्ने राजा कुरा गर्नुभयो, यो चाहिँ तपाईँले नै उ गर्नुभयो, परिकल्पना गर्नुभयो क्या हो?
होइन, यो चाहिँ नि हाम्रो सामिप्य राज तिमल सेनाले लेख्नु भएको हो र ऋषि लामिछानेले निर्देशन गर्दै हुनुहुन्छ।
हजुर, ओके। जाँदा जाँदै अब कार्यक्रम यो अन्त्यमा छौँ यो भिडियोको होइन, हाम्रो भिडियो हेरिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो हाम्रो चाहिँ केपी ओली कप चलिराखेको छ, आज हामी खेलिराखेका छौँ। यो चाहिँ फागुनको 11देखि 19 जस्तो लाग्छ मलाई, 11देखि 19सम्म चाहिँ चल्ने रहेछ। तपाईँहरू सबैलाई निम्तो भनिदिनु भनेर भन्नुभएको छ।
भनेपछि तपाईँ पनि त्यहाँ भेट्नुहुन्छ, तपाईँ
मेरो तर्फबाट म त्यहाँ हेर्न अवश्य उपस्थित हुनेछु।
खेल्नु पनि हुन्छ होला नि?
खेल्न पायो भने खेल्ने हो, पायो भने खेल्ने हो, तर त्यो दिन गाह्रै होला जस्तो लाग्छ। आजै मेरो आधी उधी ज्यान गइसक्यो होइन, किन भन्नु मिडियामा यो कुरा होइन, गाह्रै छ खेल्नलाई चाहिँ।
हस्, धन्यवाद। तपाईँले बारीको पाटोमा पुर्याउनुभन्दा पहिला हामी छुट्टिन्छौँ।
हल्का रमाइलो। नमस्ते।
यतिखेर हामीसँग दुईजना कलाकार हुनुहुन्छ। उहाँहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नामबाट राखिएको केपी ओली चाहिँ कप होइन, यसको चाहिँ आज विशेष गरेर अब कप नहुने यो प्रचार प्रसार भनेर उहाँहरूले भन्नुभएको छ होइन। केपी ओली कपको प्रचार प्रसार को दौरानमा हुनुहुन्छ। भर्खर मात्रै उहाँहरू चाहिँ खेल मैदानबाट बाहिर आउनु भएको छ। यो तपाईँहरू कलाकार होइन, तपाईँहरू आज देश हाँक्ने मान्छेहरूसँग फुटबल खेल्नुभयो क्या, कस्तो फिल गर्नुभएको छ? हामी यतैबाट जाउँ।
नमस्ते, नमस्कार, धन्यवाद। एकदम धेरै नै रमाइलो भइरहेछ। देश हाँक्ने मान्छे र अब एउटा गीत सङ्गीतबाट सन्देशमूलक धेरै कुराहरू, गीत सङ्गीतलाई माया गर्ने जे थुप्रो मान्छेहरू पनि आउनु भएको छ, साथीभाइहरू, एकदम धेरै नै खुसी लागिरहेछ।
हजुर,
हस्, मलाई पनि एकदमै रमाइलो लागिरहेको छ। म पोहोर पनि खेलेको थिएँ, जे होस् अहिले पनि आउँदाखेरि रमाइलो लाग्छ। यसरी गेम खेल्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
जस्तै यो तपाईँहरूको कलाकार अथवा तपाईँ कलाकारिताको माध्यमबाट तपाईँहरूले विभिन्न टाइममा होइन यो देश यसरी बनाउनुपर्छ भन्ने खालको सन्देशमूलक गीतहरू गाउनुहुन्छ होइन, त्यस्तै खालको अभिनयहरू गर्नुहुन्छ। यो गरिरहँदा अनि यिन जो अहिले आज यहाँ खेलिरहेको जुन नेताज्यूहरू हुनुहुन्छ उहाँहरू चाहिँ सदनमा गएर बोल्नुहुन्छ क्या होइन, सदनमा गएर चाहिँ आवाज उठाउनुहुन्छ होइन, उहाँहरूले पनि कलाकारहरूले जस्तै आवाज उठाउनुहुन्छ। यो दुई बिचमा चाहिँ के अन्तर पाउनुहुन्छ, के अन्तर पाउनुभयो?
अन्तर भन्नाले अब खेल र अब कलाकारिताको अन्तर भन्ने पनि उस्तै उस्तै हो होइन। उहाँहरूको खेलको माध्यमबाट आफूलाई चाहिँ एकदमै अब्बल बनाउनुहुन्छ, हामीले कलाकारिता क्षेत्रबाट, गायनबाट, मोडलिङबाट एउटा अब्बल बनाउँछौँ होइन।
गोलरक्षक, राजनीतिक टिमको गोलरक्षक।
र हजुर
सबैको आफ्नो प्याटर्न हुन्छ नि त, उहाँहरूले अब खेलकुद आफ्नै काम सम्झेर खेलकुदलाई माया गरेर, हजुर राजनीतिकतिर भन्नुभयो, राजनीतिक र कलाकारको पनि छुट्टै प्याटर्न हुन्छ।
राजनीतिक
जस हामी अब कलाकार भएपछि हामीले हाम्रो काम गीत गाएर हुन्छ कि मोडलिङ गरेर हुन्छ कि हाम्रो छुट्टै फिल्ड छ। राजनीतिक पनि उहाँहरूको एकदमै राम्रो कसरी हुन्छ देश बनाउने, कसरी राम्रो गर्ने भन्नेतिर हुनुहुन्छ नि त।
दुवैजना एक अर्काको परिपूरक हुन् भन्ने चाहिँ लाग्छ।
दुवैजनाको एकदम कि एकअर्का त्यस्तै हो,
देश बनाउने मान्छे पनि चाहियो, संस्कृति जगेर्ना गर्ने मान्छे पनि चाहियो,
कलाकार मान्छे पनि चाहियो
त्यही त सिधै भन्नुपर्दा तपाईँहरू संस्कृति जोगाउने, उहाँहरू देश जोगाउने होइन।
त्यसैले दुइटै इम्पोर्टेन्ट एकदम एकदम। तर देश चाहिँ सही ढङ्गले जोगाइदिनुहोस् भन्ने एउटा आग्रह पनि हो यहाँबाट चाहिँ सम्पूर्ण।
के लाग्छ अहिलेको जुन अहिले तपाईँले जोसँग फुटबल खेलेर आउनुभयो उहाँ नेताज्यूहरूले देश सही ढङ्गले चलाउनु भएको छ कि छैन?
राष्ट्रिय युवा सङ्घका अध्यक्ष
जे अब लागिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ, आफ्नो तर्फबाट सबैजनाले चाहिँ गरिराख्नु भएको छ होइन।
लागिराख्नु भएको छ।
अब कतिपय कुरा राम्रा कुरा पनि मिडियाबाट जाउन् भन्ने चाहिँ हो, नराम्रा कुरा मात्रै मिडियामा चाहिँ नआओस् होइन।
महत्त्वपूर्ण फुटबलको ट्रफी पनि हामी माझ आइसकेको छ।
उहाँहरूले देश बनाउनु भएको छ, धेरै धेरै बनेको छ पनि भनौँ न।
विजेता टिमको लागि उत्कृष्ट ट्रफी
हजुर
जस्तै यो नेपालमा समावेशीको कुराहरू धेरै नै उठ्ने गरिन्छ। आज हेर्दा पनि तपाईँहरू दुईजना मात्रै देखियो महिला होइन, प्रायः सबै पुरुषहरू मात्रै छ। यो महिला अधिकार अथवा समावेशीको कुरा गर्दा पनि महिलाहरू यति थोरै कम हुनुमा चाहिँ के कसको कमजोरी हो अथवा के हो?
जिताएको छ।
होइन, आजको कुरा त यस्तो हो, त्यस्तो महिला कमजोरी भएको हिसाबले त्यसरी होइन, सबैजनालाई इन्भाइट गर्नुभएको हो।
राजनीतिक टिमको खेलाडी परिवर्तनको अनुसरेको छन्।
अब यस्तो हुन्छ नि त आर्टिस्टहरू अब कहिले कता को को बिजी हुनुहुन्छ, अब हामी फुर्सदिलो थियौँ, हामी त्यो टाइम मिलाएर मतलब हुन्छ नि त्यसरी कोही कोही चाहिँ एकदमै आउनै चाहना भएर पनि टाइमले गर्दा आउनु नपाउनु भएको हुन्छ।
सङ्ख्या 24 शेर्पालाई मैदान प्रवेश गर्नलाई अनुरोध गरिन्छ।
हामी दुईजना, म त झन्डै म एक्लै हुन्छु कि सोचिरहेको थिएँ, दुईजना भयौँ हामी,
त्यस्तो भयो।
धन्न जोडी मिल्यो है।
म पनि खासमा चाहिँ रेकर्डिङमै थिएँ, गीत गाउँदै थिएँ, आउन भ्याउँदिनँ कि भन्ने चाहिँ थियो।
हजुर।
काठमाडौँ अलिकति अस्तव्यस्त ठाउँ पनि हो, धेरैजना हाम्रो लेडिजहरू आउने कुरा थियो, इन्भाइट धेरैलाई भएको थियो, तर के भयो भने सबैको व्यस्तता भएको कारणले गर्दा मात्रै, नभए यहाँ केटा मान्छेभन्दा केटी मान्छे आज धेरै हुने सम्भावना थियो, तर व्यस्तताको कारणले मात्रै हो।
धेरैजना आउने हो थियो।
हामी लेडिज कमजोर छैनौँ है।
त्यस्तै कलाकार र यो खेलकुद होइन, र यो दैनिक यो खेलकुद स्वास्थ्यको लागि पनि फाइदाजनक होइन, यसमा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? यो कलाकार र खेलकुदको बिचमा चाहिँ सम्बन्धको बारेमा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? एउटा कलाकारलाई खेलकुदको कतिको जरुरत पर्छ?
एकदमै खेलकुद र अथवा सङ्गीत भनौँ न, एकअर्काको परिपूरक नै हो। किन भन्दाखेरि खेल पनि स्वास्थ्यको लागि एकदमै चाहिने कुरा नै हो होइन। सङ्गीत पनि एकदमै आवश्यक पर्ने कुरा हो। दुइटै एकअर्काको परिपूरक हुन् र यो विश्लेषण गर्नै मिल्दैन कि, एकदमै आफैमा दुवै कुराहरू ह्याप्पी छ, एकदमै सम्बन्ध छ हो एकदमै।
नङ र मासुको जस्तै सम्बन्ध छ होइन। चाहिँ तपाईँहरूले चाहिँ जस्तै भनौँ न यो फुटबल खेल्न चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो?
कहाँ मैले पोहोर चाहिँ यही कपमै आएर पोहोर खेलेको थिएँ, अनि अहिले त्यस्तो फुटबल खेल्दिनँ, तर एकदमै मनपर्छ फुटबल, हेर्नु मन लाग्छ, आफूलाई चाहिँ खेल्न मन लागि आउँदैन भनौँ न, त्यस्तो खेल्दिनँ। अहिले चाहिँ यत्तिकै रमाइलोको लागि, अब हाम्रो यो फ्रेन्डली म्याच हो नि त, त्यही भएर रमाइलोको लागि दादाले रिक्वेस्ट गरेर ल मलाई पनि अब खेल्छु नि त भनेर त्यस्तो खेल्न चाहिँ आएर खेलेको होइन कि।
कतिको गाह्रो रहेछ यो खेल्नका लागि?
गाह्रो हुन्छ नि, दौडेको दौडी गर्नु पर्यो है, एकदमै गाह्रो हुन्छ।
हो नि,
अघि एकैछिन दौडिँदा त स्या स्या भइरहेको थियो, अब यसको लागि त त्यही अनुसारको बानी हुनुपर्छ कि है।
यस्तो हो, अब हरेक कुरामा हरेक क्षेत्रमा आफ्नो किसिमको गाह्रो चाहिँ छ होइन। फुटबलमा पनि भलिबलमा पनि त्यत्तिकै गाह्रो छ। गायन क्षेत्रमा मोडलिङमा पनि हामीले हेर्दा मात्रै सजिलो रहेछ भन्ने टाइपको हुन्छ। त्यहाँ पनि गीत गाउने स्टुडियोमा गयो भने निकै गाह्रो हुन्छ, 2-4 घन्टा उभिएर गाउनु पर्दा, उहाँहरूलाई पनि दिनभरि उभिएर त्यहाँ खेल्नु पर्दा होइन, गाह्रो सबै ठाउँमा छ। तर पनि अब एउटा इच्छा
फुटबल खेल्न झन् गाह्रो हुन्छ।
यो सुटिङमा जस्तै भनौँ न, तपाईँ मोडलिङ गर्दै आउनुभएको छ, यो सुटिङमा गाह्रो रहेछ कि फुटबल खेल्न गाह्रो रहेछ?
अब हामीलाई त हाम्रो काम अलिकति सहजै गाह्रो त हाम्रो काम एकदम गाह्रो छ। यस्तो हो, अब खेलाडीहरूलाई चाहिँ सुटिङ गर्न गाह्रो लाग्छ उहाँहरूलाई, हामीलाई चाहिँ फुटबल खेल्न गाह्रो लाग्छ कि। त्यस्तो अब हामी गरिराख्ने भएर हामीलाई अब सुटिङहरू सजिलो हुन्छ। फुटबल अब एकैछिन म दौडिँदा पनि कस्तो स्या स्या भइरहेको थियो, उहाँहरूलाई पनि आएर एक्टिङ गर्नु आयो भने गाह्रो फिल हुन्छ। त्यस्तै हो।
तपाईँको आँखाबाट आँसु झरिरहेछ, यो के को?
सुस्तो पनि लागिरह अनि घाम फेरि आयो
उसले गर्दा सिधै यहाँ आँखामा परेको छ, त्यही भएर रुनुपर्ने त्यस्तो केही छैन।
घामले गर्दा। ओके,
हामी एकदमै ह्याप्पी छौँ होइन। हामी त्यो
खुसीको आँसु पनि हुनसक्छ नि।
हो नि, 3 गोल, 3 गोल,
पनि हुनसक्छ। हामीले 3 गोल पुरा दिइसक्यौँ
3-3 गोल हानेछ।
3 3 होइन, 3 र
राजनीतिज्ञहरूलाई, देश चलाउने व्यक्तिलाई हामीले 3 गोल दिइसक्यौँ, उहाँले 1 गोल मात्रै दिनुभएको छ। त्यो कुरामा एकदमै हामी खुसीको आँसु पनि हुनसक्छ।
है, जित्ने कन्फर्म छ आज त्यसो भए,
100% यसमा कुनै ऊ छैन। खेल हो फेरि होइन, भन्न त सकिँदैन, तर जित लगभग लगभग कन्फर्म
खेल्न भन्न सकिने टाइम छ नि त अझै।
पक्की हो।
जस्तै छ कलाकारको तर्फबाट।
ओके, जाँदा जाँदै चाहिँ होइन, समग्र यो भिडियो हेरेर जसले जो बस्नु भएको दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो सन्देश भन्दा पनि हाम्रो राष्ट्रिय युवा सङ्घको आयोजनामा केपी ओली कप चाहिँ फागुनको 11 गतेदेखि 19 गतेसम्म हुँदैछ। त्यहाँ चाहिँ सबैजनालाई फर्स्ट अफ अल आयोजक टिमलाई एकदमै शुभकामना दिन चाहन्छु। अनि जति नजिक हुनुहुन्छ फुटबललाई एकदम माया गर्ने जतिजना हुनुहुन्छ सबैजना आइदिनु होला, हामी पनि जान्छौँ, सबैजना आइदिनु होला भन्ने।
त्यही हो, सबैजना आउनु होला भन्न चाहन्छौँ। अनि खेल एकदमै आवश्यक छ, केपी ओली कपलाई सपोर्ट गरौँ, सबैजना आउनु होला, माया गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
र अन्त्यमा एउटा सोध्छु म होइन, सोधिहाल्छु है, जस्तै तपाईँलाई अब यहाँ नेताजीहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ मनपर्ने नेता को हो?
त्यसरी नाम त
यस्तो हो, सबैजनाले आफ्नो ठाउँबाट यो त्यो भन्दा पनि सबैले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट कामहरू गरिराख्नु भएको छ। अब मनपर्ने नपर्ने भन्दा नि समग्रमा सबै मनपर्छ, तर
राम्रो काम गर्नुभएको,
सबै राम्रो।
राम्रो काम गर्नुपर्छ।
राम्रो काम गर्नुभएको जति सबै राम्रो लाग्छ,
यदि गर्नुभएको छ भने फेरि गर्नुहोस्, सबै
एउटा फेभरेट हुन्छ नि, म चाहिँ फलानु नेता भन्ने, त्यस्तो चाहिँ छैन, सबै बराबर हो।
त्यस्तो छैन, सबै बराबर, सबैलाई माया गरून्, देशलाई, जनतालाई, देशलाई राम्रो भलो हुने काम गरून् नेताहरूले।
सबै बराबर राम्रो काम गर्नु भने सबै राम्रो लाग्छ।
हाम्रो सुझाव हाम्रो तर्फबाट यही हो, हाम्रो लागि सबै राम्रो, सबै
अब युवा सङ्घको इन्भाइटमा आउनु भएको छ होइन, चाहिँ हाम्रो महेश बस्नेतजीले कसरी चिन्नुहुन्छ अथवा कसरी विश्लेषण गर्नुहुन्छ?
त्यस्तो छ। उहाँ चाहिँ जस राम्रो खेल्नु हुँदो रहेछ, मैले उहाँको खेल देखेको थिएन।
अहिले चाहिँ हामी खेलाडी हो
हो
अहिले चाहिँ हामी खेलाडी हो, खेलाडी भएको हिसाबले उहाँको खेल चाहिँ राम्रो लाग्यो, जस राम्रो खेल्नुहुन्छ, मैले
है।
हजुर,
यसरी चिनेँ।
हस्, धन्यवाद, त्यसरी नै हो।
thank you so much.
हस्, धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्छ चर्चित कलाकार केदार घिमिरे अथवा माग्ने बुढा भनेर उहाँलाई चिन्नुहुन्छ। आज उहाँले धेरै गोल पनि गरेर आउनु भएको छ, भर्खरै मात्रै फुटबल ग्राउन्डको बाहिर हुनुहुन्छ, उहाँ ड्रेसमै हुनुहुन्छ। स्वागत छ केदारजी।
हजुर धन्यवाद छ सम्पूर्ण लोकप्रिय मिडियाहरू साथीहरू, दर्शकहरूलाई नमस्कार छ।
जस्तै भर्खर मात्रै होइन गोल ठोकेर आउनु भएको छ होइन, अब यो राजनीतिक गर्ने मान्छे र तपाईँ कलाकारहरू होइन, फिल्ममा त तपाईँ पनि नेता बन्नुहुन्छ, दुनियाँ बन्नुहुन्छ, यो रियलको नेताहरूसँग कलाकार भिड्दा चाहिँ कस्तो लाग्नेछ?
हजुर हजुर, यो नेता र अभिनेता बिचको फुटबलको चाहिँ इतिहास लामै छ।
हजुर
हामी पहिले पहिले पनि खेलिराखेकै हो र यो अहिलेको चाहिँ विशेष गरी अब सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली कप भनौँ भने पनि भयो, के भने खालको हो यो।
हजुर हजुर
पोहोर पनि खेले जस्तो लाग्छ मलाई, यसपालि पनि हो।
हजुर,
यसमा 3 गोल चाहिँ अहिलेसम्म ड्याम कि ड्याम मेरो तर्फबाट, अभिनेताहरूले 3 गोल र नेताहरूले 1 गोल ड्याम कि ड्याम हान्ने कार्यक्रम भयो अघि।
अभिनेताहरूले हान्नुभयो।
यहाँ बोल्दा बोल्दै अर्को गोल हामीले हानिसक्यौँ कि भन्ने पनि शङ्का छ।
पछाडि फर्केर हेर्न मन लागिरहेछ तपाईँलाई।
हेर्न मन लागिरहेछ। अहिले चाहिँ म अलिकति थाकेर, खास भन्नुपर्दा चाहिँ म धेरै दौडिन सक्दिनँ र अलि बचेर पनि खेलिरहेको छु, किनभने उमेर बढ्दै गएपछि अलिकति हड्डीको याद ख्याल गर्नु भन्छ, बुढेसकाल हो कि जस्तो भएर अनि अलिक कम दौडिने, अलिक सेफ खेल्ने, अल्झाउने कार्यक्रम मेरो बढी हुन्छ।
बुटेसका लाग्यो हो सर? जस्तै यो नेता तपाईँहरू अभिनेता होइन, यो बिचको सम्बन्ध तपाईँहरू कलाकारिता मार्फतबाट देशलाई चिनाउनुहुन्छ भने उहाँहरू चाहिँ राजनीतिक गरेर चाहिँ देशलाई चिनाउनुहुन्छ, यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई त अब जनहितमा नै काम गर्ने हो, उहाँहरूले पनि सक्दो जनहितमा काम गर्ने हो, हामीले पनि दर्शकहरूको लागि काम गर्ने हो होइन। कसले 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 कसको तर्फबाट? हाम्रो तर्फबाट चार भएछ भन्दै थिएँ नि म, मेरो तर्फबाट एक गोल फेरि त्यहाँ भइसक्यो। म धेरै खट्नु पर्दैन, मेरो साथीहरूले हानिसक्नुहुन्छ
भनेपछि यहाँ यो देशमा नेताभन्दा कलाकार धेरै बलियो रहेछ कि होइन?
होइन। त्यसो भन्दाखेरि पनि अब आज को को आउनुभयो, को को आउनु भएन, कसले भ्याउनु भयो भ्याउनु भएन भन्ने पनि हो।
अर्को म्यासेज होला होइन,
यो एउटा मैत्रीपूर्ण खालको खेल हो।
एउटा रमाइलो।
यसमा चाहिँ अब हाम्रो जस्तो चाहिँ भानुभक्त ढकाल हुनुहुन्छ होइन, अब अरू सिनियर सिनियर नेताहरू हुनुहुन्छ कि उहाँहरूलाई अब दौडिन अलिकति गाह्रो पनि होला, यो स्वास्थ्यको कुरा पनि हो र स्वास्थ्यको कतिको ख्याल गरिएछ भन्ने कुरा पनि हो है।
हजुर।
फेरि यो कुरा चाहिँ याद गर्नु होला। मर्निङ
तपाईँले चाहिँ कतिको स्वास्थ्यको लागि होइन, यो व्यायामदेखि लिएर होइन विभिन्न किसिमको मर्निङ वाक कतिको गर्नुहुन्छ डेली?
प्रायः चाहिँ म सकभर चाहिँ हिँड्छु, धेरै त त्यस्तो जिम जाने गर्ने छैन, तर यदि पैदल जान सकिन्छ भने हिँड्ने, गाडी कतै राख्ने, त्यस्तो छ मेरो पनि चलन चाहिँ। म धेरै एकदम त्यो शौकिन छैन, स्वास्थ्य खत्तम हुन्छ त्यो थाहा छ मलाई।
भनेपछि स्वास्थ्यको लागि तपाईँ धेरै ध्यान दिनुहुन्छ।
अलिकति ध्यान दिने, खानपानमा अलिकति ध्यान दिने, अनि अलि मर्निङ वाक हिँड्ने। मर्निङ वाक हिँड्नु नभ्याएको दिनमा बजारतिर पनि मास्क लाएर हिँडिदिने बरु हिँडेर हिँडेर भ्याइन्छ भने गाडीको प्रयोग नगर्ने।
जस्तै चलचित्रमा तपाईँ नेता बन्ला अथवा नेताको कार्यकर्ता बन्नु होला होइन, यहाँ चाहिँ होइन यो नेताहरूसँग खेलिरहँदा होइन उहाँहरूको विचार बुझिरहँदा अथवा यो खेलमा पनि हुन्छ नि त, ओहो फलाना नेता खेल्न आउनु भएको रहेछ उहाँसँग, त्यो अड चाहिँ लाग्दो रहेछ कि लाग्दो रहेछ?
हजुर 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 लाग्दैन। त्यो चाहिँ हाम्रो पहिलेदेखि नै हामी खेल्दै आइरहेको कारणले गर्दा हामी एक आपसमा अब यो फेरि भेटघाट फेरि गफ गर्ने वातावरण जस्तो पनि बन्ने रहेछ त्यो। अब यो मैत्रीपूर्ण भइदियो, यसमा त्यसैले घाउचोट लाग्ने सम्भावना पनि कम हुन्छ। खास त कुराकानी यस्तै नै धेरै हुन्छ।
जस्तै अलिकति राजनीतिक कुरो गरौँ तपाईँसँग होइन, जस्तै यो सामाजिक सञ्जाल विधेयक चाहिँ अहिले विचाराधीन छ होइन संसदमा। विशेष गरेर मैले किन पनि तपाईँले यो प्रश्न गरेको भने यो कलाकारहरूलाई चाहिने धेरै मिडिया होइन, मिडियामा विभिन्न किसिमका सकारात्मक नकारात्मक दुइटै कुराहरू आउँछन्, ती नकारात्मक कुराहरूलाई चाहिँ ट्याकल गर्नका लागि भनेर उहाँहरूले विधेयक ल्याउनु भएको छ। तर सामाजिक सञ्जालमा चाहिँ यो चाहिँ पुरै मिडियालाई चाहिँ ध्वस्त पार्ने विधेयक हो भनेर विश्लेषण गर्नुभएको छ। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ यो विधेयकलाई?
यो विधेयक चाहिँ खास भन्ने हो भनेदेखि चाहिँ एक प्रकारले चाहिँ हरेक युगमा चाहिँ राजनीतिक परिवर्तनहरू हुन्छ र नयाँ परिवर्तन गर्न चाहने मान्छेहरूले यो सामाजिक सञ्जालको प्रयोगको मार्फत चाहिँ धेरै ठुलो फड्को मार्न खोजेको त्यहाँनिर देखिन्छ र कतै यसलाई इन्डाइरेक्टली भन्नुपर्दा चाहिँ त्यहाँनिर अङ्कुश लगाउन खोजेको हो कि भन्ने चाहिँ उहाँहरूको भनाइ छ होइन। त्यसको अर्थ फेरि स्वतन्त्रताको नाममा चाहिँ फेरि उच्छृङ्खलता हुनु हुँदैन, त्यो एउटा पाटो छ। र खालि सामाजिक सञ्जालको दुरुपयोग नहोस् भन्ने आशयले यो विधेयक ल्याएको हो कि भन्ने जस्तो त्यहाँनिर देखिन्छ। यसलाई ठ्याक्कै मैले यही हो भन्न चाहिँ सकिँदैन। कहिलेकाहीँ चाहिँ हामीलाई पनि असर गरिरहेको हुन्छ, जस्तो हाम्रो चलचित्रहरू पनि पाइरेसी भइरहेको हुन्छ, के भइरहेको हुन्छ, त्यस्तो चाहिँ नभए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ।
हजुर, त्यो पनि सामाजिक सञ्जालमै हुन्छ त्यस्तो कामहरू।
सामाजिक सञ्जालमै हुन्छ त्यो, त्यसलाई अब अलिअलि त नियन्त्रण आवश्यक होला, तर
त्यसलाई जस्तै नियन्त्रण भन्दा पनि के अरे नियमन चाहिँ गर्नु पर्ला भनेको।
नियन्त्रण नियमन चाहिँ गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई, नियन्त्रण भन्दा चाहिँ।
अब हाम्रो भिडियो हेरिरहने दर्शकहरूको एउटै तपाईँसँग भेटिसकेपछि प्रश्न हुनसक्छ, के गरिरहेछ त केदार घिमिरे माग्ने बुढो आजभोलि भन्ने प्रश्न पनि होला, के गर्दै हुनुहुन्छ आजभोलि?
मेरो चाहिँ अहिले चलचित्र जेरी अन टपको छायाङ्कनको अन्तिम चरण चलिरहेछ अहिले। त्यस पछाडि माग्ने राजा आउँदैछ र माग्ने राजाभन्दा पछाडि माइती घरको छायाङ्कन चाहिँ रेगुलर रूपमा मेरो चाहिँ सेड्युलमा छ।
यो माग्ने राजा कुरा गर्नुभयो, यो चाहिँ तपाईँले नै उ गर्नुभयो, परिकल्पना गर्नुभयो क्या हो?
होइन, यो चाहिँ नि हाम्रो सामिप्य राज तिमल सेनाले लेख्नु भएको हो र ऋषि लामिछानेले निर्देशन गर्दै हुनुहुन्छ।
हजुर। अनि सामाजिक सञ्जालमा एउटा के प्रश्न अथवा के रुमर चलिरहेको छ भने अहिलेको सबैभन्दा महँगो कलाकार भनेकै माग्ने बुँदा केदार घिमिरे हो भन्ने खालको छ, यसमा कतिको सत्यता छ, के छ बताइदिनुहोस् न।
अब यसमा चाहिँ यस्तो भयो, यो चिज चाहिँ खास बाहिर नभन्ने भन्ने शर्तमा गरिएको भित्री कागजातहरू हुन्।
होइन, यो चाहिँ कारोबारको कुराहरू हो। अब यो कहाँबाट लिक भयो, अब होइन भनौँ मैले
यसमा पनि सामाजिक सञ्जालको दुरुपयोग भएको छ।
त्यो छैन, कहाँ गफ गर्ने क्रममा को प्रड्युसरले कता चाहिँ खुस्काउनु थाहा छैन। खासै यो बाहिर नल्याउने भन्ने शर्त थियो होइन। अब यो अन्त्यबाट आउट भएर आयो र यो हो त्यतिखेर चाहिँ महँगोमा नै हाम्रो सम्झौता भएको हो। अब यो उहाँहरूले लिक गर्नुभयो, उहाँहरूले जिम्मा लिनुहुन्छ, म यसमा जिम्मा लिन सक्दिनँ।
ओके, जाँदा जाँदै अब कार्यक्रम यो अन्त्यमा छौँ यो भिडियोको होइन। हाम्रो भिडियो हेरिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो हाम्रो चाहिँ केपी ओली कप चलिरहेको छ, आज हामी खेलिरहेका छौँ। यो चाहिँ फागुनको 11 देखि 19 जस्तो लाग्छ मलाई, 11 देखि 19 सम्म चाहिँ चल्ने रहेछ। तपाईँहरू सबैलाई निम्तो भनिदिनु भनेर भन्नुभएको छ।
भनेपछि तपाईँ पनि त्यहाँ भेट्नुहुन्छ, तपाईँ
मेरो तर्फबाट म त्यहाँ हेर्न अवश्य उपस्थित हुनेछु।
खेल्नु पनि हुन्छ होला नि?
खेल्न पायो भने खेल्ने हो, पायो भने खेल्ने हो, तर त्यो दिन गाह्रै होला जस्तो लाग्छ। आजै मेरो आधी उधी ज्यान गइसक्यो होइन, किन भन्नु मिडियामा यो कुरा होइन, गाह्रै छ खेल्नलाई चाहिँ।
हस्, धन्यवाद। तपाईँले बारीको पाटोमा पुर्याउनुभन्दा पहिला हामी छुट्टिन्छौँ।
हल्का रमाइलो। नमस्ते।
ओ।